म अशोक सुजन श्रेष्ठ, म रेडियो पत्रकार हुँ। प्लानको प्रत्याभूत परिवार कार्यक्रमबाट चाहिँ म निकै लाभान्वित छु। प्लान नेपालले म बसेको गाउँमा बाल क्लब गठन गरेको थियो। त्यो बाल क्लबमा बसेपछि म अरू मान्छेसँग बोल्न निकै कम मात्र सक्थेँ, त्यो क्षमतामा विकास भयो र त्यो सँगै बाल क्लबबाट हामीले भित्तेपत्रिका प्रकाशन गऱ्यौँ, स्मारिका प्रकाशन गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई पत्रकारिता क्षेत्रमा आउन सहयोग पुर्यायो। यो प्रत्याभूत बालक हुँदाखेरि चाहिँ सुरु सुरुमा प्लानका दाईहरू फोटो खिच्न आउनुहुन्थ्यो। फोटो किन खिच्नु भएको होला जस्तो पनि लाग्थ्यो र फोटो खिच्न पाउँदाखेरि अलि रमाइलो पनि लाग्थ्यो र त्यो फोटो सँगसँगै विभिन्न तथ्याङ्कहरू पनि सोध्नुहुन्थ्यो। हामी कति कक्षामा पढ्छौँ, हामीलाई के विषयमा रुचि लाग्छ भन्ने कुराहरू नि सोध्नुहुन्थ्यो। त्यो सोद्धाखेरि चाहिँ अलि रमाइलो पनि लाग्थ्यो, किनभने हामीलाई त्यस्तो बारेमा कसैले पनि चासो दिँदैन थियो हाम्रो। र पछि सहयोगीदाता चाहिँ मेरो नर्वेमा भयो भन्ने भयो र उहाँबाट चिठी पनि पठाउनु भयो। त्यो चिठी पठाइसकेपछि चाहिँ विभिन्न कुराको त्यहाँ भएको हावापानीको कुरा, संस्कृतिको कुराहरू जानकारी गराउनु भयो। चिठी लेख्दाखेरि चाहिँ जस्तै उहाँले चिठीमा चाहिँ अब कति कक्षामा पढ्छौ, के विषयमा रुचि छ भनेर पनि पठाउनुहुन्थ्यो। त्यो सोच्दाखेरि चाहिँ अझै पनि रमाइलो लाग्छ, किनभने त्यति टाढा बसेर पनि उहाँले म कति कक्षामा पढ्छु, के विषयमा रुचि छ, भविष्यमा के गर्ने भन्ने कुराहरू सोध्नुहुन्थ्यो। र मलाई चाहिँ परिवारमा थप एकदम माया गर्ने सदस्य थपिएको जस्तो लाग्थ्यो सहयोगीदातासँग त्यो चिठीपत्र आदान प्रदान गर्न पाउँदा। त्यस्तै गरेर मलाई कक्षा 11-12 पढ्दाखेरि कक्षा 11-12 पढ्नका लागि पनि प्लानले छात्रवृत्ति प्रदान गर्यो। त्यसले गर्दाखेरि मेरो उच्च शिक्षा पढ्नका लागि एउटा खुड्किलो प्रदान गर्यो जस्तो लाग्छ प्लानले। बाल क्लबकै माध्यमबाट बाल पत्रकारिता तालिम लिने अवसर पाएँ। त्यसपछि रेडियो कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाएँ। त्यो सँगसँगै हामीले पनि भित्तेपत्रिका प्रकाशन गऱ्यौँ, तालिम पाएपछि स्मारिका पनि प्रकाशन गऱ्यौँ। त्यसले गर्दाखेरि म चाहिँ स्थानीय पत्रिकासँग आबद्ध भएँ, साप्ताहिकसँग आबद्ध भएँ, त्यहाँ लेख्ने अवसर पनि पाएँ र बिस्तारै बिस्तारै मैले स्थानीय रेडियोमा काम गर्ने पनि अवसर पाएँ र राष्ट्रिय टेलिभिजन र जुन हिमाल म्यागजिनको अनलाइन संस्करणमा पनि मेरो त्यो चिनजान, आफ्नो त्यो बोल्ने क्षमताको कारणले काम गर्ने अवसर पाएँ र नगरपालिकाले रेडियोमै विकासका क्षेत्रमा राम्रोसँग काम गरिरहेको भनेर विकास पत्रकारिता 2070 पनि प्रदान गर्यो। प्लानकै कारणले मेरो जुन एउटा भविष्यको जुन खाका बनाउनका लागि सबैभन्दा ठुलो।